नवलपरासीको बर्दघाट सुस्तापूर्व नवलपुरको हुप्सेकोट गाउँपालिकामा पहिरोमा बेपत्ता 3 जनाको आज बिहानैदेखि खोजी थालिएको छ। बेपत्ता भएका 3 जनाको हिजोदेखि नै सुरक्षाकर्मीको टोलीले खोजी थालेको हो। हुप्सेकोट गाउँपालिका 4 का हर्कबहादुर पुलामीको श्रीमती धनमाया पुलामी, नातिहरू भूमिसागर पुलामी र देवमाया पुलामीको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख एसपी प्रकाश मल्लले शुक्रबार दिनभरि सुरक्षाकर्मी र स्थानीयले खोजी गरे पनि पहिरोमा पुरेर बेपत्ता भएकाहरू फेला नपरेको बताउनुभयो। खोजी कार्यका लागि अहिले 7 जना सुरक्षाकर्मीको टोली घटनास्थलमा पुगेको प्रमुख मल्लले बताउनु भएको छ। पहिरोमा परी बेपत्ताको खोजीका लागि थप प्रहरी परिचालन गर्न लागेको उहाँले बताउनुभयो। आज दिउँसो थप 50 जना सुरक्षाकर्मीको टोली पहिरोमा पुरिएकाको खोजीको लागि पठाइएको मल्लले बताउनुभयो। बिहिबार राति अविरल वर्षाका कारण गएको पहिरोमा पुरिएर हुप्सेकोट गाउँपालिका 4 माथिल्लो 4 घरेका एकै परिवारका 3 जना बेपत्ता भएका थिए। हस्तबहादुरको भने स्थानीयले उद्धार गरेका थिए।